अस्ति विष्णु पादुका जाने बाटो 2,05,000को जाली ढुवानी खर्चमा है हामीले चाहिँ नि त्यति मात्रैमा त्यत्रो काम गऱ्यौँ होइन। अनि विष्णु पादुका जाने बाटो बचायौँ, नत्र अस्ति भत्किसक्थ्यो होइन। पिच बाटो भत्किएपछि अब त्यो उताबाट खन्नु पर्थ्यो, के के त्यो बनाउनलाई हामीले एक वर्ष लाग्थ्यो, पैसा पनि थुप्रै लाग्थ्यो, 30-35 लाख थोरैमा लाग्थ्यो। त्यसलाई पनि हामीले प्रोटेक्सन गऱ्यौँ। अस्ति 18 गते बगरकोटमा थुप्रो काम गऱ्यौँ होइन। त्यसमा त्यस्तै 2,18,000 समथिङको काम भयो। भन्नुको मतलब लगानी त्यति मात्रै, त्यसमा हामीले थुप्रै लाखको काम गऱ्यौँ। अहिले पुल हामीले बचाएको छौँ। अब यो आरा धरानको कुरा, यो आरा धरान, यो पर्यटकीय स्थल, यो पार्क, योहरू होइन, यो यिनीहरू बचाउनै पर्छ हामीले। रातभरि नसुती नसुती भए पनि बचाउनु पर्छ। कुरा बुझ्नुभयो नि? हाम्रो दाजुले त बुझ्नु भएको छ, अरूले बुझेको छैन होइन। किन बचाउनुपर्छ भन्ने राम्रो बुझौँ है, राम्रो बुझौँ। यो आरा धरान